फेरि हाम्रो जिज्ञासा र फेरि उहाँबाट उत्तर यो छ। अब यो कन्टिन्यू भएको अवस्थामा आज हामीले यसलाई लम्ब्याउन सक्ने अवस्था पनि छैन।
संसदीय सुनुवाई समितिका सभापति लक्ष्मणलाल कर्णलाई 4 बजेपछि कर्मचारी हिँड्छन् भन्ने अनुमान पहिल्यै थियो। त्यसैले उहाँ छिटो छिटो सुनुवाई सक्ने हतारोमा हुनुहुन्थ्यो। कर्णले हतार गरे पनि सुनुवाई सकिएन। घडीले 4 बजायो, त्यति बेलासम्म कर्मचारी बैठक कक्षबाट बाहिरिसकेका थिए। कर्मचारी बाहिरिएपछि माननीयहरू पनि बैठक स्थगित गरेर गफ गर्दै बाहिर निस्के।
4 बज्यो, अब मलाई टाइम सिद्धियो, म जति पनि बोल्न पाएँ भनेर भन्ने गरी। किन कर्मचारीको त सिद्धियो नि त।
प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण मंगलबारदेखि अवकाश पाउने भएकाले संसदीय सुनुवाई सकेर चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशमा अनुमोदन गर्ने तयारी थियो। तर कर्मचारीका कारण समितिले चाहे जस्तो हुन सकेन र सुनुवाई मंगलबारसम्मका लागि स्थगित हुन पुग्यो।
पर्सि 11 बजे सम्मको लागि यो बैठक स्थगित।
देशले प्रधान न्यायाधीश पाउने भन्दा पनि संसदका कर्मचारीलाई आफ्नै कुरा ठूला लागे र आन्दोलनकै रूपमा सुनुवाई बीचमै रोकेर उनीहरू बैठक कक्षबाट बाहिरिए। गएको साउनसम्म संसदका कर्मचारीले कार्यालय समय बाहेकमा काम गरेर 80% भत्ता बुझ्ने गरेका थिए। तर अहिलेको सरकारले भत्ता कटौती गरेपछि संसदका कर्मचारीले घडी हेरेर मात्र काम गर्ने गरेका छन्, जसको असर आइतबारको यो बैठकमा देखिएको हो। उनीहरूले संसद नचलेको अवस्थामा दैनिक 500 रुपियाँ भत्ता पाउनुपर्ने माग गरेका छन्। कर्मचारीले बेला बेला रमिता देखाउँछन्, कहिले आन्दोलनका नाममा सिंहदरबारमा नारा जुलुस गर्छन् र कहिलेकाहीँ महत्त्वपूर्ण संसदीय सुनवाई बीचमै छाडेर घर हिँड्छन्। तर तिनै कर्मचारीसँग सरकारले आत्मसमर्पण गर्छ। क्यामेरामा ओमा कार्कीका साथ लीलाराज खनालको रिपोर्ट।